जस्तै अब हाम्रो घरमा चाहिँ कोही आउनुभएको अब पाहुनाहरूलाई चाहिँ अब हाम्रो सबैजनालाई नमस्ते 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 बुवा, नमस्ते आमा भन्ने चलन हुन्छ होइन। अब यही नमस्तेको लाई चाहिँ हामीले I love you भनेर भन्यौँ भने चाहिँ कस्तो सुनिन्थ्यो होला क्या सुन्दाखेरि। जस्तै हाम्रो कोही घरमा बुवा आउनुभएको छ, I love you बुवा, I love you आमा, उहाँहरूले पनि I love you नानी, I love you मजाले भन्नु, I love you नानी, नानी कति क्लासमा दुई, हस् मजाले भन्नु है नानी, मजाले भन्नु भनेर भन्नुहुन्थ्यो होला होइन। अब यही नमस्तेको नाम I love you भएको भए होइन, कोही अब बिहेहरू भइरहेको हुन्छ हाम्रो घरतिर, अब पुरा बिहेहरूको जमघट, ए बाबु जा त जा त पिठो लिएर आइज दोकानबाट, जा त पिठो लिएर आइज भनेर भन्नुहुन्थ्यो होइन। त्यस्तो जमघटमा कोही एकजना विदेशबाट मान्छे आउनुभयो, उहाँले चाहिँ अब कसरी सबैजनालाई I love you भन्नुहुन्थ्यो होला, एकजनालाई मात्रै भनेर सम्भव त हुँदैन त्यहाँनिर। त्यही भएर सबैजना मान्छेलाई I love you है, I love you है, सबैजनालाई छुट्नु भएको मान्छेलाई पनि I love you है, I love you है यसरी भन्नुहुन्थ्यो होला होइन। अब यही नमस्तेको नाम अब I love you भएको भए होइन, अस्ति हाम्रो अब जुन स्थानीय चुनाव भयो, जसमा जुन पार्टीको चुनाव छाप नमस्ते थियो त्यसको पनि चुनाव छाप I love you हुन्थ्यो होला। र त्यो पार्टीले आफ्नो पार्टीको लागि भोटहरू कसरी माग्थ्यो होला? I love you, तपाईँहरूलाई यसपालिको चुनावमा हाम्रो पार्टीको चुनाव छाप I love Yuma vote गरी हाम्रो पार्टीलाई अत्यधिक बहुमतले विजय गराउनु हुन सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछौँ, चुनाव छाप I love you. अब यही नमस्तेको नाम I love you भएको भए हामी कान्तिपुर समाचारहरू हेर्छौँ। हाम्रो अब समाचारमा चाहिँ समाचार प्रस्तोताले चाहिँ आफ्नो समाचार कसरी प्रस्तुत गर्थ्यो होला? I love you, तपाईँहरूलाई कान्तिपुर टेलिभिजनको मध्य 12 बजेको समाचारमा स्वागत छ र समाचार सुरु गरौँ प्रमुख समाचारबाट। र यसका साथसाथै कान्तिपुर टेलिभिजनको मध्य 12 बजेको समाचार यहीँ सकिन्छ, I love you यसरी भन्थ्यो होला होइन। अनि अब हामी चाहिँ सानैदेखि होइन अब समाचार हेर्दै आएका छौँ होइन, कान्तिपुर टेलिभिजन र नेपाल टेलिभिजनको समाचार। कान्तिपुर टेलिभिजन चाहिँ एकदम फास्टमा स्पिडमा गइरहेछ क्या, स्पिडमा बोल्छन्, उनीहरूको बोल्ने तरिकाहरू पनि यस्तो सिधा ठक्क तरिकाले टाइट तरिकाले स्टिलहरू लगाएर होइन। अब उनीहरूको चाहिँ समाचार कसरी प्रस्तुत गर्छन् त अब स्पिडमा एकदम, नमस्ते तपाईँहरूलाई कान्तिपुर टेलिभिजनको मध्य 12 बजेको समाचारमा स्वागत छ र समाचार सुरु गरौँ प्रमुख समाचारबाट। अब उनीहरूको चाहिँ अब रिपोर्टिङहरू हुन्छ, जहाँ पहाडी बाढीहरू गयो है, अब भूकम्पहरू गएको ठाउँमा रिपोर्टिङ हुन्छ। जस्तै अब उनीहरूले रिपोर्टिङ भन्छन्, अब रिपोर्टिङ गर्दाखेरि समाचार भन्ने व्यक्तिले अब उता जहाँ जो मान्छे अर्को रिपोर्टिङ गर्ने छ उसलाई सोध्छ र त्यहाँको अहिलेको अवस्था के छ विनोद, अब उताको मान्छे पनि एकदम जोसमा छ क्या, अहिलेको अवस्था यहाँनिर भन्दाखेरि अब दिनेश एकदम यहाँनिर पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँहरू यहाँ भैँसी देख्न सक्नुहुन्छ, यहाँ पानीमा एकदम हिँडिरहेको छ भैँसी, यहाँ बाबुहरू बसिरहेका छन् सबैजना पानीमा, एकदम अवस्था एकदम नाजुक छ, सबैजना यहाँनिर स्कुलमा आएर स्कुलको कम्पाउन्डमा सबैजना बसिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, विभिन्न मान्छेहरूलाई देख्न सक्नुहुन्छ, यसरी भन्छ होइन। अब यसका साथसाथै मेरो प्रोग्राम चाहिँ यहीँनिर म टुङ्ग्याउँछु। Thank you.